नमस्ते सम्पूर्णमा, म गोरखा मोडेल सेकेन्डरी स्कुल लमही 6 को कक्षा 9 मा अध्ययनरत छात्रा शिल्पा केसी र आज मैले कथा सुनाउन जाँदैछु। मेरो कथाको शीर्षक रहेको छ रहर। आमा आमा भन्दै समिता निधारमा रातो टीका टल्काउँदै हातमा पुरस्कार बोक्दै घर पुगिन्। होइन, किन आउँदा आउँदै कराए कि भन्दै समिताकी आमा भान्साबाट बाहिर आइन्। समिताले खुसी हुँदै आफूले पाएको पुरस्कार देखाउँदै भनिन्, आमा हेर्नु, म आज सिङ्गिङ कम्पिटिसनमा सेकेन्ड आएँ नि। आफ्नी 6 वर्षकी छोरीको मुहारमा खुसी देखेर समिताकी आमा पनि ज्यादै खुसी थिइन्। आफ्नी आमाले सिकाएको उनको जीवनको पहिलो गीत गाएर प्रतियोगितामा सेकेन्ड आउँदा त मानौ समिताको पाउ जमिनमै थिएनन्। यत्तिकैमा समिताका बुबा रमेश पनि घर आएर समिता पुरस्कार बोकेर दौडिँदै आफ्नो बुबा कहाँ पुगिन्। उनले भनिन्, बाबा बाबा हेर्नु न, आज म सिङ्गिङ कम्पिटिसनमा सेकेन्ड आएँ नि। नाचगानतर्फ खासै रुचि नभएका समिताका बुबाले रुखो स्वरमा भने, जे भयो भयो, अब चाहिँ गएर पढ्न बस छोरी। बुबाका ती शब्द सुनेर फक्रेको फुल झैँ हाँसिरहेको समिताको मुहार एक्कासी ओइलायो। पढाइमा पनि अब्बल रहेकी समिताको रुचि भने सानो उमेरदेखि नै गीत गाउनेतर्फ थियो। तर घरका सबै सदस्यले उनको यो रुचि सुन्दा हाँसो मजाकमा नै उडाउँथे या त गाली गरिदिन्थे। परिवारको डरले समिताले कहिले पनि आफ्नो गीत गाउने रुचिलाई पढाइको अघि राखिनन्। समय बित्दै जाँदा समिताको रहर पनि मनमै दबिरह्यो। एक दिन विद्यालयमा उनका सबै साथीले कर गर्न थाले, ए समिता, एउटा गीत गाएर सुनाइदेऊ न। सबैले यति कर गरिसकेपछि उनले एउटा गीत गाएर सबैलाई सुनाइन्। उनको गीत सुनिसकेपछि कक्षाका सम्पूर्ण साथी लगायत शिक्षकले समेत उनको प्रशंसा गरे। सबैले दिएको प्रशंसा र प्रोत्साहनले मानव समिताको मनभित्र वर्षौंदेखि लुकेको त्यो प्रतिभा आज फेरि उजागर भयो। त्यस दिन समिता घर गइन् र नयाँ गीत के सिक्दै थिइन्। यत्तिकैमा उनकी आमा रिसको झोकमा आइन् र भनिन्, होइन के भएको हँ तँलाई? खुब गीत गाउनेतर्फ ध्यान छ, गाउन जानेको भए पनि एउटा कुरा हुँदो, गाउन जान्नु न सान्नु त्यसै गीत गाउँछु, खुरुक्क पढ या त मलाई भान्सामा आएर काममा सघा। आमाले भनेका ती कुरा समिताको मनमा काँडा गोबेसरी बिज्यो। आमाका कुरा सुनेर समिताले आफ्ना आँसु थाम्न सकिनन्। रातमा जुनको प्रकाशले बाहिर उज्यालो त छाएको थियो, तर समिताको मनमा भने बल्न लागेको आशाको दियो पनि निभेर अन्धकार छायो। समिताका आँसुले सिरानी समेत निथ्रुक्क भिजेको थियो। समिताको मनमा थुप्रै प्रश्न र वेदनाको छाल आयो। उनले आफैले आफैलाई प्रश्न गरिन्, आमालाई के भएको होला? मेरो जीवनकै पहिलो गीत सिकाउने मेरी गुरु मेरी आमाले आज किन मेरो साथ दिनु भएन? के साँच्चै मलाई गीत गाउन आउँदैन र? के मेरा इच्छा यत्तिकै मेटिएर जाने हुन् र? समिताले वर्षायाममा पानी परेसरी आँखाबाट आँसु झार्दा झार्दै र प्रश्नहरूको दलदलमा फस्दा फस्दै रात बित्यो। त्यस दिनपछि समिताले कहिले पनि आफ्ना आमा बुबाको अघि गीत गाउने हिम्मत गरिनन्। आमाका ती तिता शब्दले भित्रभित्रबाट समिताको मनोबल टुटिसकेको थियो। समिता अब न त कोहीसँग कुराकानी नै गर्थिन्, न त गीत गाउने इच्छा नै राख्थिन्। समिताको व्यवहारमा आएको यस्तो परिवर्तन देखेर एक दिन उनकी साथी रिताले उनलाई सोधिन्, ए समिता, के भएको हँ तिमीलाई? आज किन आजभोलि चुपचाप बस्छौ? आजभोलि त गीत गाउन पनि मन गर्दैनौ त। समिताले आफ्नी साथीको अघि मनको सबै पीडा पोखिन्। समिताका कुरा सुनेर रिताले उनलाई सहानुभूति दिँदै भनिन्, तिमी धेरै पिर नमान न, मन सानो नगरौ, आमाले भनिहाल्नुहुन्छ नि कहिलेकाहीँ, चित्त नदुखाउ न। साथीसँग मनको दुःख पोखेर समिताको मन हलुको भयो। उनले आमाले त्यो दिन रिसै रिसमा त गाली गर्नुभएको होला नि भन्ने सोचिन् र आफ्नो दुःख भुलेर फेरि सबैसँग घुलमिल हुन थालिन्। एक दिन समिताकी आमा बजार गएकी थिइन्। उनको घरमा कोही पनि थिएनन्। घरमा कोही नभएको बेला उनी एक्लै मोबाइलमा सुन्दै गीत सिक्दै थिइन्। एक्कासी उनका बुबा कामबाट घर चाँडै फर्किन्छन्। कामबाट भर्खर थाकेर आएका रमेशले समितालाई मोबाइल हेर्दै गीत गाएको सुन्दा उनलाई झनक्क रिस उठ्छ। उनले झर्किँदै भने, ए समिता, बिदा भयो भनेर तैँले किताब पनि नहेरी बस्ने हो? पढ्नु त कहाँ छ कहाँ, अझ गीत गाउँदै पो बसेकी रहेछ यो त। पढाइ बिग्रेको थाहा छैन, अझ गीत गाउन पर्ने। मैले तँलाई पहिले भनेको होइन, नाचगान गर्ने होइन, पढाइतिर ध्यान दिने हो भनेर, चाखुरुक्क गएर पढ्न बस। आमाका शब्दले भन्दा पनि बढी पीडा त समितालाई आफ्ना बुबाका ती साधारण शब्दले दियो। त्यस दिन उनको मनोबल सिसा झैँ टुक्रिएर छरियो। बुबाका ती शब्दले समिताको मनमा यति गहिरो छाप छोड्यो कि त्यो छाप जीवनभरका लागि रहिरह्यो। उनको गीत गाउने इच्छा सदैवका लागि उनको मनमा थन्कियो र गुम्सिँदा गुम्सिँदै आफ्नो दम तोड्यो। धन्यवाद।